हालेलुया। आज हामी विशेष गरी आज परमेश्वरको वचनमा आएका छौँ। विशेष गरी आज प्रभु भोज रहेछ, मलाई पनि थाहा भएन। अनि प्रभु भोजमा चाहिँ म प्राय रगतको करारको विषयमा बोल्ने गर्दछु। रगतको करारको सब्जेक्ट चाहिँ मेरो फेभरेट हो। मैले लगभग धेरै सालदेखि प्रचार गर्दै आएको छु। यसको म बाइबल स्कुलहरूमा पनि म यसलाई टिचिङ गर्ने गर्छु र धेरै मण्डलीहरूमा, धेरै समूहहरूमा, धेरै मण्डलीहरूमा मैले जहाँ जहाँ रगतको प्रचार गरेँ येशू ख्रीष्टको, अनि त्यहाँनिर प्रभाव पारेको छ। धेरैजनाले यो प्रकाश हामीलाई पनि दिनुपर्छ भन्ने विषयहरू लिएर धेरै पास्टर्सहरू पनि मसँग सल्लाहमा आएको थियो। रगतको करार म सधैँ पढाउने गर्छु प्रायः ठाउँ ठाउँमा। हालेलुया। प्रभु भोजमा चाहिँ हामीले रगतको करार मण्डलीमा प्रचार गर्यो भने चाहिँ असल हुन्छ। आमेन। किनभने यो एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। विशेष गरी प्रभु भोज चाहिँ कतिजनाले महिनै पछि गर्छ, कतिजनाले 2 महिना 3 महिनामा, त्यो आफ्नो आफ्नो अगुवाई अनुसारले गर्नुहोस्। तपाईँहरूलाई त्यसमा आशिषै छ, त्यसमा कुनै पनि यताउता छैन। अनि प्रभु भोज चाहिँ लिई नै रहनु राम्रो। आमेन। प्रभु भोजले हामीलाई पश्चातापमा पनि डोर्याउँछ। प्रभु भोजले सामर्थ्य र शक्ति पनि ल्याउँछ। प्रभु भोजले हाम्रो जीवनमा खुच्रे बन्धनहरू तोडेर जान्छ अनि डरलाग्दो डरलाग्दो गुप्त पापहरूले पनि जग्गा पाउँदैन, किनकि प्रभु भोजमा येशू स्वयंको रगतको शक्ति परिणत भएको हुन्छ। हालेलुया। आज म तपाईँहरूको माझमा पढ्नेछु पहिलो कोरिन्थी 11 को 24 र 25, 23, 24, 25। ल, पहिलो कोरिन्थी 11 को 23, 24, 25 पढौँ।
पढ्दा हुन्छ पास्टर?
पढिदिनुहोस्,
किनकि प्रभुबाट मैले जे
अलिक जोडले पढिदिनुहोस्।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिई पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो।
गिलास पनि ल्याउनु।
जहिले जहिले तिमीहरू यो पिउनेछौ, मेरो सम्झनामा यो अक्सर गर।
हालेलुया। अनि यहाँ भनेको छ, "Take it, this is my body which is broken for you. This do in remembrance of me." Hallelujah. This is my body. यो चाहिँ मेरो शरीर हो, यो चाहिँ मेरो मासु हो, यो चाहिँ खाने कुरो हो भन्दैछ। हालेलुया। प्रभु भोजमा हामी प्रभु भोज कसरी ल्याउँदैछौँ, यो आफैले आफूलाई एक्सप्रेस गर्नुपर्छ। आमेन। प्रभु भोजलाई राम्रोसँगले बुझेर लियो। मैले मेरै तरिकाले ल्याउनु पर्छ म भन्दिनँ, तर म चाहिँ त्यसरी ल्याउने गर्दछु। आमेन। प्रभु भोज ल्याउँदाखेरि प्रभु भोज कुन प्रकारले ल्याउँदैछ? हामीले विधि प्रकारले गर्दैछ कि यो विधि हो, गर्नुपर्छ, प्रार्थना गर्यो, वचन खोल्यो, हल्का पढ्यो, खायो, त्यसमा पनि म तपाईँहरूको न्याय गर्दिनँ। हालेलुया। तर प्रभु भोजमा प्रभु येशू ख्रीष्टको रगतको प्रकाशनसँग खायो भने चाहिँ त्यो व्यक्तिले विजय र शक्ति पाउँछ है। हालेलुया। कतिजनाले गयो जस्तो लाग्यो यो अटोमेटिक। कतिजनाले प्रभु भोज ल्याउँछ ब्याप्टिस्ट चर्चमा, एलसदाईमा, हरेक मण्डलीमा आफ्नो आफ्नो नियम छ।
तर मेरो चाहिँ व्यक्तिगत नियम चाहिँ के हो, प्रभु भोजमा हामीले जुन चाहिँ दाखरस या जुसहरू, म चाहिँ चियाको रङ, चिया उमाल्छु अनि चिनी हाल्छु, बनाउँछु त्यसलाई। अनि आफ्नो आफ्नो तरिकाले जुसहरू, कतिजना कोक चलाउँछ, कतिजनाले पेप्सी चलाउँछ, कतिजनाले फेन्टा चलाउँछ, आफ्नो आफ्नो तरिका हो, त्यसमा म न्याय गर्दिनँ। तर म चाहिँ कोक र फेन्टाहरू चलाउँदिनँ, किनभने हामीले किन्नुभन्दा अगाडि त्यो बिहानै धुप लगाएर पूजा गरिसकेको हुन्छ।
हेलो दाइ, म त यता टाढेको छु त।
त्यही कारण म चिया रङ पकाउँछु, त्यसमा चिनी लगाएर त्यसरी म गर्ने गर्छु।
हजुर, म छैन, म भरे बेलुकातिर मात्रै आउँछु होला।
हालेलुया। अनि हामी जति पनि बाहिरदेखि किन्छौँ प्रभु भोजको सामानहरू, त्यसमा केमिकल हुन्छ, 3-4% रक्सी हालेको हुन्छ, अनि त्यसरी बनाएको पनि हुन्छ।
ए, खालि भएन। अँ।
प्रभु भोज चाहिँ म मेरो व्यक्तिगत तरिकाले बनाउँदा चाहिँ चिया उमाल्छु अनि चिनी हाल्छु, बास सक्यो। त्यसरी तपाईँहरूले कसरी बनाउँछ म जान्दिनँ, आफ्नो आफ्नो तरिका छ। हालेलुया।
हालेलुया।
जुन रात उहाँ पक्रिनु भयो त्यो रातको घटना हो यो चाहिँ, तर यसमा गहिरो कुरा छ। पृथ्वीले बुझ्यो भने यसमा गहिरो कुरा छ। जब प्रभु भोज ल्याउँछ, तपाईँले साँचो हृदयले प्रभु भोज ल्याउँदैछ भने तपाईँले पिउने दाखरसमा रगतको सेल्स भेटाउँछ। त्यो रगतको सेल्स चाहिँ येशूको रगत हो। आमेन। त्यसले चाहिँ हामीलाई जिउँदो बनाउँछ, हाम्रो मरणशील शरीरलाई जागृत गर्छ। त्यसले साँचो हृदयले यदि त्यो प्रयोग गर्छ या खान्छ भनेदेखि त्यो व्यक्तिले खुज्रे पापहरूबाट, गुप्त पाप, कमजोरी कुरोहरूबाट त्यसले स्वतन्त्र छुटकारा पाउन सक्छ, पाउँछ। हालेलुया। अनि येशू ख्रीष्ट जुन रात पक्रिनु भयो, उहाँले भनेको छ इङ्ग्लिस बाइबलमा, this is my body. यति मात्रै भनेन, तर मेरो शरीर चाहिँ मासु सम्झेर खाऊ भनेको छ। हालेलुया, हालेलुया। हामी यता खोल्नेछौँ, हामी मत्तीको पुस्तक मत्ती 26 को, मत्ती 26 को 25, 26, 27, मत्ती 26 को 25, 26, 27।
27।
अविरल ब्रदर पढिदिनुहोस्
तब उहाँलाई पक्राइदिने यहूदाले सोध्यो, गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि
एक मिनट। येशू ख्रीष्टले रोटी लिनुभयो। के लिनुभयो अरे? रोटी लिनु बित्तिकै येशू ख्रीष्टले के गर्यो? त्यो रोटीलाई ब्लेस्ड, त्यो रोटीलाई आशिष के गर्यो?
दिनुभयो।
आशिष दिनुभयो। कसलाई दियो अरे त्यो आशिष? रोटीलाई। हालेलुया। अब यहाँ सुन्नुहोस्, रोटी लिनु बित्तिकै बाँडेर दिएन, तर रोटी लिइसके पश्चात त्यहाँ एउटा गुप्त कुरो गरेको छ। रोटी लिएर त्यो रोटीमा आशिष दिएको छ। आमेन। अझै पढ्दै जाउँ।
उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ, खाऊ, यो मेरो शरीर हो।
हालेलुया। 27 पढिदिनु,
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
27 को अझै एकचोटि पढिदिनु,
किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
27 को एकचोटि पढिदिनु भनेको मैले।
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले
कचौरा लिएर के गर्यो?
धन्यवाद।
धन्यवाद दियो। अब माथि के भनेको छ? रोटी लिएर आशीर्वाद दिनुभयो, आशिष दियो, ब्लेस्ड it भनेको छ। आमेन। अब यहाँ राम्रो सुन्नुहोस् है, राम्रो बुझ्नुहोस् वचन है।
रोटी लिएर रोटीलाई के गर्यो? आशिष दियो। आमेन। अब तल हेऱ्यो भनेदेखि रगतको कप लिएर डाइरेक्ट यो खाऊ भनेन, यो मेरो शरीर हो खाऊ भनेन, तर त्यो रगत लिनु बित्तिकै उहाँले परमेश्वरलाई धन्यवाद दिनु, गिभिङ thanks भनेको छ। आमेन। जब रोटी लियो, रोटी लिएर रोटीलाई आशिष बोल्यो। आमेन। येशू ख्रिस्टले कतिवटा माछा कतिवटा रोटी दियो?
5000।
पाँचवटामा कति अरे?
5000वटा।
कति अरे?
दुई माछा
त्यो पाँचवटा रोटी दुईटा माछा एकैचोटि बाँडेर दियो कि येशूले के गर्यो? अविरल
प्रार्थना गर्नुभयो, धन्यवाद दिनुभयो
कसलाई?
पितालाई।
स्वर्गतिर हेरेर त्यो पाँचवटा रोटी र दुईटा माछा लिएर धन्यवाद दिनुभयो। त्यति बेला अब राम्रो सुन्नुहोस् है, पोइन्ट टु बी नोटेड, म प्रकाश बाँड्दैछु। जब उहाँले स्वर्गतिर हेरेर पाँचवटा रोटी र दुईटा माछाको निम्ति धन्यवाद दियो, त्यो रोटी र त्यो माछामा स्वर्गबाट कहिले नसकिने आशिषको प्रकाश, आशिषको ब्लेसिङ्स त्यो रोटीमा प्रवेश भयो। हालेलुया। अब म यता प्रकाशमा सुहाउँछु है फेरि। आमेन। इन्ट्रेस्टेड छ नि तपाईँहरू? हालेलुया। अब दुईटा माछा र पाँचवटा रोटीलाई धन्यवाद दिँदा पवित्र आत्माले मलाई प्रकाश दिएको, जब पितातिर हेरेर धन्यवाद दिँदा त्यो पाँचवटा रोटी र दुईटा माछामा एउटा कहिले नसकिने आशिष प्रवेश भयो। अब फेरि हामी यता फर्केर आउँ प्रभु भोजतिर। येशूले जब रोटी लियो, रोटी लिएर त्यो रोटीलाई आशीर्वाद दियो। आमेन, हालेलुया। सामानलाई हामी आशिष दिँदैनौँ, मान्छेलाई आशिष दिन्छौँ। लु है, आशिष होस्। हालेलुया। हामी जब खाना पाउँछौँ, भोजनमा बस्छौँ, त्यो खानालाई ब्लेसिङ गर्दैन हामी परमेश्वरले धन्यवाद दिन्छौँ। यो भात, यही भातलाई म आशिष दिँदैछु, हुँदैन। हामीले त्यो कसलाई प्रार्थना गर्छ? परमेश्वर धन्यवाद है, हामी खाँदैछु पिउँदैछु भन्छ। हालेलुया। तर यहाँ येशूले त्यो रोटीलाई ब्लेस्ड गरे। आमेन, हालेलुया। जुन चाहिँ रोटी भाँचेर दिनेवाला थियो, त्यो रोटीमा ब्लेस्ड गर्नु बित्तिकै त्यो रोटीमा एउटा उसको शरीर र मासुको प्रकाशन प्रवेश भयो। हालेलुया। अनि तल हेर्नुपर्छ हामीले, जब येशूले दाखरस, यो नयाँ करारको मेरो रगत हो भन्नुभन्दा अगाडि उसले त्यो दाखरस लिएर जब धन्यवाद दियो, धन्यवाद दिँदाखेरि त्यो दाखरसमा एउटा अजीब सा कुरो परिवर्तित भयो। आमेन, हालेलुया। अनि त्यो दाखरस चाहिँ येशूले के भनेको छ? This is my blood भनेको छ। त्यस पश्चात मात्रै। आमेन। रोटी त्यतिकै दिनु भएन, रोटी धन्यवाद दियो। धन्यवाद दिइसकेर के भन्यो? यो मेरो शरीर हो। आमेन। दाखरस पनि के गर्यो? दाखरसको निम्ति दाखरसलाई पितालाई धन्यवाद दिनु बित्तिकै त्यो दाखरसलाई के भन्यो? This is my blood भनेको छ। आमेन। भने पश्चात येशूले this is my blood भन्नु बित्तिकै त्यो चिज येशूको रगतमा परिवर्तन भयो। आमेन, हालेलुया। अब येशूले के भन्यो? यो रगत नयाँ करारको निम्ति, पापको प्रायश्चितको निम्ति बगाएको। आमेन, हालेलुया। अब हामी यूहन्नाको पुस्तकमा जाउँ। यूहन्नाको पुस्तक हालेलुया, हालेलुया।
रानी किन चकचक गरेको?
अनि यहाँ हामी हेर्छौँ यूहन्ना 6 को 53, 54, 55 and 56।
छेल्यो।
यूहन्ना 6 को 53, 54, 55, 56। हालेलुया। पढिदिन सकिँदैन।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि तल भनेको छ, आमेन। 58 मा पढिदिनुहोस् तपाईँ।
स्वर्गबाट आएको यो रोटी यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ।
आमेन। अब यहाँ सुन्नुहोस् है, प्रभु भोजमा हामी विधिको लागि, यो विधि होइन है फेरि प्रभु भोज, प्रभु भोज चाहिँ शक्ति हो। हालेलुया। कति विधि भनेको के? विधि भनेको एउटा नियम जस्तो मात्रै हो। हालेलुया। तर यसलाई हामी नियम मानिँदैनौँ है। आमेन। यो चाहिँ येशू ख्रीष्टले भनेको छ, अक्सर मेरो सम्झनामा यो गर्ने गर भनेको छ। हालेलुया। यो एउटा यहाँ गहिरो कुरा छ, किनभने येशूले आफ्नो शरीर खाने र आफ्नो रगत पिउने कुरो देखाउँदैछ यहाँ। अनि अगाडि मत्तीको पुस्तकमा भनेको छ, दाखरसलाई लिएर this is my blood, यो मेरो रगत हो। अब येशूले जब भन्दैछ दाखरस बाँडेर this is my blood भन्दा, येशूले भनेपछि त्यो दाखरस रगत भयो। आमेन। येशूले भन्दैछ रोटीलाई this is my body, यो मेरो शरीर हो। अनि यूहन्नाको पुस्तकमा भन्छ, जसले यो शरीर खान्छ र जसले यो रगत पिउँछ उसँग जीवन हुन्छ भनेको छ। हालेलुया, हालेलुया।
हालेलुया,
अब जसले खान्छ र पिउँछ, यो वचन अनुसारले, वचनको प्रकाश अनुसारले जसले खान्छ त्यो व्यक्ति पछि पुनरुत्थानको दिनमा बौरी उठाउनु सजिलो पर्छ। हालेलुया। किनकि येशूले भनेको छ, अन्तको दिनमा म त्यसलाई बौरी उठाउनेछु भनेको छ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यही कारणले गर्दा जब हामी प्रभु भोज ल्याउँछ, शक्तिशाली दियाबलसको बन्धनहरू टुटिन्छ। डेरेक प्रिन्सले के गर्थ्यो? जब जब देश विदेशमा प्रचार गर्नु जान्थ्यो, आधो रातमा उठेर उसले व्यक्तिगतमा प्रभु भोज गर्थ्यो। अनि प्रभु भोज गर्दा उसले के भन्थ्यो? येशू म तपाईँको रगत पिउँदैछु, येशू म तपाईँको रगत पिउँदैछु। अब तपाईँको रगत पिएपछि भोलिको मेरो यात्रा र परको प्रचारमा तपाईँले तपाईँको रगतको विजय दिनुहुन्छ। अनि जहाँनिर येशूको रगतले पाप धोएको छ, त्यहाँनिर पवित्र आत्माको शक्तिले काम गर्छ। हालेलुया। जहाँनिर येशूको रगतले धुन्छ, त्यहाँनिर पवित्र आत्माको शक्ति बग्छ। आमेन। विदेशमा एउटा चलन थियो, साउथ अफ्रिकामा जङ्गलभित्रको नियम, त्यहाँनिर राजाहरू हुन्छ। 50, 60, 70 वर्ष अगाडिसम्म, यो अहिले चाहिँ छ कि छैन नियम। त्यहाँदेखि अर्को जाति मान्छेहरू गयो भने मारिदिन्छ, त्यतिकै बस्नु पाउँदैन। त्यहाँ जिउँदो बस्नुको निम्ति चाहिँ एकजना व्यक्तिसँग करार बाँध्नुपर्छ। यदि त्यहाँ बस्ने इच्छा छ कि भागिहाल्नु पर्यो, त्यो ठाउँमा बस्यो भने चाहिँ त्यहाँको नियम हो, अर्को जातिको मान्छे आयो भने त्यहाँ मारिदिन्छ। तर त्यहाँ केही समय बस्नु छ भने कसैसँग करार बाँध्नु पर्थ्यो। के को करार बाँध्नु पर्थ्यो भन्दा रगतको करार बाँध्नु पर्थ्यो। हालेलुया। अब रगतको करार कसरी बाँधिन्छ? हालेलुया। रगतको करार त्यहाँ कसरी बाँधिन्छ भन्दा जोसँग म रगतको करार बाँध्दैछु त्यसको हात काट्छ, त्यसको दाहिने हात काट्छ र अनि त्यहाँको मान्छेको दाहिने हात काट्छ। अनि त्यहाँ ऊ जोसँग उसले करार बाँध्नु चाहेको छ दुईजनाकै दाहिने हात काटेर ग्लासमा रगत चुहाउँछ। हालेलुया। यो देशमा अहिले चलन छ कि छैन, हामीले हिस्ट्रीमा पढेको यो कुरो। हालेलुया। जब त्यो ठाउँमा बाँचेर बस्ने इच्छा छ, राजाको त्यो राजाहरूको समाजमा बाँचेर बस्ने इच्छा छ भने त्यहाँ चाहिँ करार बाँध्नुपर्छ। अनि मैले यदि अविरलसँग करार बाँध्दैछ भने अनि राजा आउँछ, त्यहाँको समाजको मान्छेहरू आउँछ, यो अर्कै जातिको मान्छे आएछ भन्छ, यो जातिको मान्छे आएछ, अब यहाँ करार बाँधेन भने तँलाई मारिदिन्छ। अनि त्यहाँदेखि तँ कोसँग करार बाँध्छस् भन्नुपर्छ। मैले त्यहाँ कोही साथी बनाएको छ भने उसँग करार बाँध्नु पर्यो। सबै समाजको माझमा ग्लास ल्याउँछ अनि एकजनाले छुरी ल्याउँछ, मेरो हात काट्छ, रगत चुहाउँछ। अनि मेरो जोसँग म करार बाँध्दैछु दुईजनाको हात यसरी गरेर दुईजनाकै हातको नसो काटेर यसरी गरेर एउटा ग्लासमा रगत चुहाउँछ। त्यो रगत चुहाएपछि अनि दुईजनालाई आधा आधा ग्लास दुईजनाले पिउनुपर्छ। अनि एकजना त्यहाँ पुजारीले चाहिँ माथिबाट शिरमा हात राखेर भन्छ, आजदेखि यो मान्छे यहाँ खतरा पोइन्टमा हुँदैन, यसलाई कसैले मार्नु पाउँदैन, किनकि यो जग्गामा यसले रगतको करार बाँधेको छ भन्छ। त्यसरी नै जब तपाईँ प्रभु भोजमा प्रभु भोज खाँदाखेरि येशूको रगत नै पिएको हो र साँचो प्रकाशन, साँचो सत्यता हृदय र सत्य विश्वासमा वचनमा गाडेर तपाईँ रगत पिउँदैछ भने तपाईँ पितासँगको घनिष्ठ सम्बन्धमा तपाईँलाई कसैले मार्नु सक्दैन। हालेलुया, हालेलुया। यो करारको विषयमा मेरो लङ थियो, अलिकति लामो थियो पढाइ, तर अब यो आज टाइम छैन, म सर्टकटमा भन्दछु। अनि त्यहाँदेखि उता दुईजना बिचमा करार बाँधेपछि दुईजना बिचमा नानीहरूमा, उनीहरूको वंशहरूमा कुटुम्बेली चल्दैन, विवाह चल्दैन, उनीहरू दाजुभाइ भएको हुन्छ। त्यहाँ चाहिँ त्यस्तो रगतको करार छ। अनि यहाँ चाहिँ बाइबलमा फेरि परमेश्वर प्रभु येशूले रगत बगाएर हामीलाई दिनुभयो। उहाँको सम्झनामा जब जब हामी त्यो रगत पिउँछौँ, परमेश्वरको करार, परमेश्वरको सम्बन्ध हामीसँग घनिष्ठ छ भन्ने हाम्रो विश्वास गाडेर जान्छ, दरिलो भएर जान्छ। हालेलुया, हालेलुया। अब म तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ पहिलो पत्रुसको पुस्तक अनुसार हामी चाहिँ येशूको रगतले किनेको। कसको रगतले अरे? येशूको रगतले किनेको। हामी कसको रगतले किनेको अरे? येशूको रगतले किनेको। संसारमा हेऱ्यो भने प्रियहरू, पशुको बलि चढाउँछ। मैले यहाँ युट्युबमा देखेको छु आजभन्दा केही साल अगाडि, मनोकामना कि कुनै कुन जग्गामा र यस्तो खालको मन्दिर रहेछ, त्यो जग्गामा खाली खुट्टा जुत्ता खोलेर जानु पर्दो रहेछ, यति यतिसम्म रगत हुँदो रहेछ। मन्दिरमा राँगा बोकाहरूको बलि। अनि त्यहाँ कसरी बलि चढाउँदो रहेछ भने चुवाट्टै राँगा काटिराखेर खुन चाहिँ माथि देउतालाई यसरी छर्काउँदो रहेछ, टाउको चाहिँ अलग्गै लिएर माथि थानमा छोडिदिँदो रहेछ। अनि त्यहाँ बलि दिने त कति हो कति हो, घुँडासम्म रगत हुन्छ त्यो मन्दिरको वरिपरि, पुरै रगतको आल बगेको हुन्छ। कतिजना कामको प्रमोसनको निम्ति, नानी जाति हुनुको निम्ति, कुल बुझाउनुको निम्ति, घरमा शान्तिको निम्ति, आयु मागेको निम्ति थुप्रो किसिमको भाकल लिएर त्यहाँ पशुको रगत जब त्यो मूर्तिलाई छर्काउँछ नि, त्यहाँनिर उनीहरूले त्यो काम गर्दछ। अब हाम्रो माझमा फेरि येशूले आफ्नो रगत अक्सर सम्झना गरेर जब हामी दाखरसलाई येशूको रगत सम्झेर पिउँछ, त्यो देवताहरूको रगत खाने देवताले हामीलाई पिराउँदैन। हालेलुया, हालेलुया। वास्तवमा यो देवलस, यो अन्धकारको शक्तिले कसको नकल गरेको? परमेश्वरको नकल गरेको, तर होइन, उनीहरूलाई मान्छेको खुन खान्छ, पशुको खुन खाँदा हुँदैन। ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउँदा इन्डियामा पहिला चलन थियो, त्यो फ्याक्ट्रीहरू बनाउँदा फ्याक्ट्रीको उद्घाटनमा पहिला पहिलातिर सानो नानी या कोही व्यक्तिको बलि दिन्थ्यो र त्यो छैन भने राँगाहरू काटेर त्यसको खुन छर्काएर त्यो फ्याक्ट्री सुरु गर्छ। कुनै ठाउँमा ठुलो पुल बनायो भने त्यहाँ पुल बनाउँदा बनाउँदै एक दुईजना मान्छे मर्छै मर्छ, मरेन भने पनि कोही न कोही एक्सिडेन्ट भएर त्यहाँ खुन खान्छै खान्छ। किनकि पुल बनाउने जग्गाको जुन चाहिँ ड्याबलस छ, त्यहाँको राजा छ, त्यहाँको देवी छ, त्यहाँको काली माता छ, त्यहाँको जुन चाहिँ स्पिरिटले त्यहाँनिर राज गरेको हुन्छ नि त्यो खोला नालामा समुद्रतिर, त्यसले मान्छेको खुन माग्छ अनि मात्रै काम चल्छ। तर हामी विश्वासीलाई पनि त्यसले एट्याक गर्छ, तर त्यो व्यक्तिलाई एट्याक गर्दैन जसको जीवनमा येशूको रगतको प्रकाश हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले प्रभु भोजमा शक्ति छ। हामी देश विदेशमा कामको लागि जाँदा के गर्छौँ? म त नेपालमा आएर यो देखेको, हाम्रो ठाउँमा त छैन त्यस्तो चलन, हिन्दूहरू त्यति छैन, बुद्धिस्टहरू चाहिँ छ। यहाँ मैले नेपालमा आएर थुप्रो कल्चरहरू देखेको छु। विदेश जानु आँट्दा रातो टिका अनि दही र के पो चिनी खुवाउँछ, शुभ यात्रा होइन, शुभ यात्रा हुनुको निम्ति। तर म तपाईँहरूलाई के भन्न चाहन्छु, हामी कुनै यात्रामा, हामी कुनै सेवामा, हामी कुनै कामको लागि कुनै देशमा, कुनै जग्गामा हामी जाँदैछ भने कुनै जग्गामा तपाईँ यात्रामा जानुहोस्, घरदेखि निक्लिँदा आफ्नो शिरमा हात राखेर भन्नुहोस्, येशू तपाईँको रगत मेरो बाटोमा, मेरो शिरमा छर्काउँदछु। हालेलुया। दुर्घटनामा, प्लेन क्र्यासमा, एक्सिडेन्टमा मार्नु गाह्रो पर्छ। 100 जनामा अरू मर्नु सक्छ, तर तपाईँ मर्नु असम्भव हुन्छ। हालेलुया। किनकि तपाईँमाथि जुन चाहिँ रगत लागेको छ, न त्यो पशुको हो न मान्छेको हो, त्यो प्रभुको रगतको शक्तिले गर्दा तपाईँलाई मार्नु सक्दैन। हालेलुया, हालेलुया। अब हामी धेरै जग्गा हेर्छौँ संसारमा। अब नेपालमा देख्यो होला तपाईँहरूले, कतिवटा कुरो एडिट र डिलिटहरू पनि गर्नु। जब नेपालमा प्लेन क्र्यास हुन्छ नि, जहिले पनि एकै जग्गामा किन हुँदैछ? एभ्री टाइम बुढी मारेको जग्गामा बुढा पनि त्यहीँ मार्दैछ, बुढा पाइलट थियो, बुढा पनि त्यहीँ मारेको अरे, बुढी पाइलट थियो, बुढीलाई पनि त्यहीँ मारेको छ। यो द्याबलस अन्धकारको शक्तिले टाइम टाइममा मान्छेको रगत खाँदैछ। त्यहाँ एउटा चुम्बक जस्तो तान्ने शक्ति छ, जहाँनिर प्लेनलाई तानिँदैछ पहाड र त्यो खोलामा या त्यो खोल्सामा या कहाँनिर तानिँदैछ। त्यहाँ एउटा भोग खाने देवता, भोग खाने देवी बानी भएको छ उसलाई, र उसले बार बार तान्दैछ प्लेनलाई। हालेलुया। पहिलो पत्रुस 1:2 खोल्नुहोस् त, पढ्नुहोस् त, यहाँ क्लियरिटी गरेको छ। पहिलो पत्रुस 1:2। आमेन। पहिलो पत्रुस 1:2 छिटो पढिदिनुहोस्।
येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिर्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकोहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्।
हालेलुया। सबैले पढ्नुहोस् त बाइबल खोलेर, म 1 2 3 भन्छु, सबैले मुख खोलेर पढ्ने ल। पहिलो पत्रुस 1:2 वचन याद राख्नुहोस्। पहिलो पत्रुस 1:2, 1:2 कतिजनालाई पाउनुभयो? यहाँ छिर्काउनेको विषयमा छ। हालेलुया। छिट्काउनेको विषयमा छ। म तपाईँहरूलाई के भन्न चाहन्छु यो समय तपाईँहरू सबैजनाले पढिदिनुहोस्। म 1 2 3 भन्छु है। पहिलो पत्रुस 1:2 कतिजनाले पाउनु भएको छ? हात उठाउनुहोस् त, कतिजना पाउनु? पहिलो पत्रुस 1:2 सबैले मुख खोलेर पढ्नुहोस् त, तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। 1 2 3।
येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वरद्वारा
पिताद्वारा
अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त होस्।
हालेलुया। अब यहाँ सुन्नुहोस् है, छिटकाई के भनेको छ?
छिटकाई।
छिटकाई भने सबैजना यता हेर्नुहोस् त, छिटकाई भनेकोले के बुझ्छ? छर्काउनु भनेको, छर्काउनु। हामी हिन्दूमा बुद्धिस्टमा हुँदाखेरि लोटामा तितेपाती हालेर यसो के गर्छ? छर्काउँछ। खुन पनि छर्काउँछ है। उनीहरूले पशुको रगतहरू होम बलि पाप बलिको बाइबलमा छर्काउँछ। त्यहाँ चाहिँ अहिले संसारमा हेऱ्यो भने दियाबलसले देवीलाई, देउरालीलाई इन्डियामा चाहिँ सबभन्दा बेसी रगत चढाउने भगवानको नाम चाहिँ काली माता हो। उसलाई राँगाको, मान्छेको, नानीको समय समयमा रगत चढाउँछ। कतिजना चाहिँ अहिले कानुनले गर्दा धेरै जग्गा पक्रिसकेको छ यो मन्दिर अर्पण गर्नेहरूलाई। धेरै जग्गा यसरी मान्छे पशुहरूको रगत छर्काइदिन्छ, रगतको भोग खान्छ त्यहाँनिर। अनि नेपालमा झन् एकदमै धेरै छ यो चिज, तपाईँहरूलाई थाहा छ कि छैन? अब तपाईँहरू प्रभुको जन भएर नि जुन जुन ठाउँमा जाँदैछ तपाईँ आत्माले भरेको छ भने तपाईँले थाहा पाउँछ यो ठाउँमा कुन चाहिँ देवताले यो जमिनमा यो एरियामा राज गरेको छ, तपाईँले थाहा गर्नुपर्छ। म दुष्ट आत्माको कुरा गरेको होइन है, दुष्ट आत्मा खेदाउनु येशूको नाममा भागी जाऊ ठिकै छ। म भन्दैछु एउटा एरिया, एउटा डाँडा, एउटा ठाउँ डल्लै जिम्मा लिएर बस्ने देवताहरू हुन्छ ठाउँ ठाउँमा, समुद्रमा, डाँडामा, जङ्गलमा, बाटोमा, पुलमा, मन्दिरमा, हरेक जग्गा देवताहरूको राज हुन्छ। कोरिन्थीको पुस्तकले भन्छ संसारको देव भनेको छ। यिनीहरू सबै छ लुसिफरको अन्डरमा, यिनीहरू हाई ऱ्याङ्कवाला स्पिरिट देवताहरू हुन्छ। यिनीहरू नर्मल प्रेयरले हुँदैन। अब यिनीहरूलाई तपाईँहरू कुन ठाउँमा जाँदा कुन चाहिँ यहाँ देवताले राज गरेको छ, त्यही रेम्समा, त्यही अभिषेक र त्यही प्रकाशनमा तपाईँ हिँड्दैछ भने तपाईँले सोच्नु अब म हायर ऱ्याङ्कको स्पिरिट र एनोइन्टिङमा आइसकेको छु सोच्नु। तर यहाँसम्म यो लेभलसम्म पुग्नुको निम्ति चाहिँ स्पिरिचुअली तपाईँ ग्रोन अप हुनुपर्छ। हालेलुया। अब जुन जुन ठाउँमा यो चिजले राज गरेको छ नि, यो ठाउँमा तपाईँ सुरक्षितले पुग्नु छ, सुरक्षितले सेवकाई गर्नु छ भने चाहिँ तपाईँले येशूको रगत प्रयोग गर्नुपर्छ। अब कतिजना सोच्छ कसरी प्रयोग गर्नु? एउटा प्रभु भोज पनि हो जसले ठुलो सामर्थ्य शक्ति दिन्छ। अर्को कुरो तपाईँले हरेक प्रार्थनामा, हरेक यात्रामा पहिलो पत्रुस 1:2 अनुसार तपाईँहरूले भन्नुपर्छ, येशूको रगत म छर्काउँदैछु आजको बाटोमा, येशूको रगत म मेरो रुममा छर्काउँदछौँ, येशूको रगत म आज म जाने प्लेनमा छर्काउँदछौँ, येशूको रगत म गाडीमा छर्काउँदछौँ। बार बार यो भन्दै प्रार्थना गर्यौ भने चाहिँ यहाँनिर अन्धकारको शक्तिको एट्याकहरू फेल हुन्छ। हालेलुया। किनभने दियाबलसले।
लुसिफर भोग खाने आत्माहरू नि येशूको रगत प्रयोग गर्ने व्यक्ति, येशूको रगतको प्रकाश भएको व्यक्तिहरूसँग नरकको ठुलो यो जमिनमा राज गर्ने, डाँडा काँडामा राज गर्ने देवी देउरालीहरू त्यो व्यक्तिसँग डराउँछ जसले येशूको रगत विश्वासमा प्रयोग गर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई कुनै जग्गानिर तपाईँलाई डेन्जर फिल हुँदैछ भने तपाईँले येशूको रगत छर्काउनुहोस्, विश्वासमा छर्काउनुहोस्। तल के भनेको छ पहिलो पत्रुस 1:2 पदमा? शान्ति र प्रशस्ता, शान्ति, आनन्द र प्रशस्ता दिन्छ येशूको रगतले। शान्ति पनि दिन्छ, प्रशस्ता पनि दिन्छ र येशूको रगतले शक्ति पनि दिन्छ। तपाईँको हृदयबाट वचन, प्रभु भोज विश्वासमा, साँचो हृदयले प्रकाशमा प्रभु येशूको रगतको सहभागी हुनुहोस् तपाईँहरू। आमेन, हालेलुया, हालेलुया। त्यही कारणले गर्दा म तपाईँहरूलाई आज यहाँ जति पनि म येशूको रगतको प्रकाशहरू तपाईँहरूलाई बाँड्दैछु, मलाई थाहा छ तपाईँले यो चिजहरू व्यक्तिगत जीवनमा प्रयोग गर्नुहोस्। आमेन, हालेलुया। यो चिजहरू जब प्रयोग गर्छ तपाईँले कदमै पछि विजय पाउँछ। आमेन। तपाईँले कदमै पछि के पाउँछ अरे? विजय पाउँछ, विजय। हालेलुया, हालेलुया। एकजना प्रभुको जनलाई जब ऊ जर्मनमा थियो, ऊ चाहिँ सुतेको थियो राति, दर्शनमा के देखायो? साउथ अफ्रिका चाहिँ रगतले धोएको देखायो। साउथ अफ्रिकाको म्याप रगतले धोएको देखायो। अनि सपनादेखि बिउजिनु बित्तिकै के भन्यो भन्दा त्यो प्रभुको जनलाई, तिमी साउथ अफ्रिकामा जानुपर्छ, किनभने साउथ अफ्रिकामा करोडौँले तिमीबाट येशूलाई ग्रहण गर्नेछ। आमेन, हालेलुया। जब त्यो दर्शन प्रभुले उसलाई देखायो, 9 वर्ष बाधा भयो। शैतानले 9 वर्ष बाधा दियो। अनि जब ऊ साउथ अफ्रिकामा पुग्यो, एक दिन यस्तो खालको अवस्थामा पुग्यो, 55 लाख जनाले यहाँदेखि ग्राउन्डदेखि लिएर कति किलोमिटरसम्म मान्छे मात्रै कमिलासरी ती सबै मान्छेले उसले प्रचार गर्दै थियो, येशू तपाईँको रगतले यिनीहरूलाई धुँदैछ, आज तपाईँको सुसमाचार सुन्दैछ। 55 जना मान्छेले एकै दिनमा त्यो ग्राउन्डमा त्यो व्यक्तिले ग्रहण गरायो। हालेलुया। यो ग्रहण गराउँदा कतिजनाले हेलिकप्टरदेखि सुट गर्दै थियो, कतिजनाले टिभीमा यो कुरो देखाइरहेको थियो, तर धेरै साल बादमा यो व्यक्तिहरू सबैले येशूलाई ग्रहण गरेको गवाही हुन्छ। हालेलुया, हालेलुया। जब क्रुसमा येशू बलिदान भएको थियो, येशूको जुन चाहिँ त्यो रगतहरू जमिनमा खस्यो। अब यहाँ सुन्नुहोस्, येशू जब क्रुसमा टँगायो, क्रुसमा टाँगिँदाखेरि येशूले प्राण त्याग्दा, आत्मा परमेश्वरले जिम्मा दिँदाखेरि जमिनहरू फुट्यो, मन्दिरहरू दुई भागको भएको छ। तर यसको प्रकाशन के हो थाहा छ? जमिनले येशूको रगत सहनु नसकेको। हालेलुया। उत्पत्तिको पुस्तकमा परमेश्वरले आदमले भनेको छ, तेरो कारण भूमि श्रापित भएको छ, मतलब पृथ्वीको यो माटो चाहिँ श्रापित भएको छ, श्रापित भएको थियो। आमेन। जुन श्रापित भएको जमिनमा येशूको रगत छुँदा जमिनहरू दुई भागको भएर मन्दिरहरू दुई भागको भयो, अनि उहिले उहिले मरेको सन्तहरूको लास जमिन मुनिदेखि बौरी उठेर कुदेको छ त्यहाँनिर। यसको मतलब के हो? न पृथ्वीको जमिनले येशूको रगत सहनु सक्यो, न नरकले सहनु सक्यो, न मरेको मान्छेको लासले सहनु सक्यो, सबै बौरी उठेको कुरो छ। हालेलुया। त्यही कारणले जब तपाईँले यो प्रभु भोजको सहभागी हुँदा तपाईँले येशूको रगतको सहभागी भएको हुन्छ। आमेन, हालेलुया, हालेलुया। वंशावली पापहरू धुने, व्यभिचारको पापलाई धुने, हत्याको पापलाई धुने एउटै मात्रै चिज छ, त्यो चिज चाहिँ येशू ख्रीष्टको रगत।
आमेन। साउथ अफ्रिकामा एकजना मान्छे, तान्त्रिक मान्छे थियो। उसलाई धनी धनी मान्छेले मान्छे मार्नु लाउँथ्यो। कसरी मान्छे मार्नु लाउँथ्यो? उसको बाकसबाट देउता थान निकाल्थ्यो। एउटा परेवा थियो, त्यो परेवालाई पूजा गरिसके पश्चात अनि खुट्टामा एउटा मान्छे कसलाई मार्नु छ खुट्टामा त्यो मान्छेको नाम लेखे खुट्टामा ठ्याप्पै लगाइदिन्थ्यो। अनि त्यो परेवालाई द्याबलसको शक्तिमा त्यो परेवालाई उडाइ पठाउँथ्यो। उडाएर त्यो परिवारले त्यो मान्छेको घरको छानामा त्यो चिठी ठ्वाक्कै झार्नु बित्तिकै त्यो घरको मान्छे खुन छापेर ठहरै मरिहाल्यो। अनि त्यो पुजारीलाई, त्यो तान्त्रिकलाई धनी धनी मान्छेहरूले अराउँथ्यो। यहाँसम्म कि त्यो तान्त्रिकले क्यानाडा, अस्ट्रेलिया, अमेरिका, युके सब जग्गा मान्छे मार्नु पुग्थ्यो अरे। त्यो परेवा चाहिँ राति उडाएर पठाउँथ्यो। विदेशमा मान्छे मार्नु छ भने राति उडाएर पठाउँथ्यो, नजिकको त झन् मारि नै हाल्थ्यो। अनि त्यो परेवालाई प्रयोग गर्थ्यो, तन्त्र मन्त्र गर्थ्यो। अनि जब उसले त्यहाँ उसको पुरानो देवताहरूले जब पूजा गर्थ्यो, पूजा गरेर भोग चढाउनु बित्तिकै त्यो परेवाले त्यो मान्छेको नाम टपक्क टिपेर आकाशमा हराइजान्थ्यो। अनि ठ्वाक्कै भोलिपल्ट रिपोर्ट के आउँछ, त्यो मान्छे मऱ्यो। अनि त्यो मान्छे एक दिन टिबी जोसुवाको सेमिनारमा आयो। टिबी जोसुवाको सेमिनारमा आउँदाखेरि त्यो मान्छेले भन्यो, मैले प्रयोग गर्ने शक्ति त तपाईँको येशूको अगाडि त निशस्त्र पो भयो। हालेलुया। अनि म तपाईँहरूलाई भन्छु, जस्तो सुकै देवता, जस्तो सुकै तन्त्र मन्त्र किन नहोस्, येशूको रगतमा प्यारालाइसिस हुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले तपाईँले विश्वासमा येशूको रगत प्रयोग गर्नुहोस्। केही महिना अगाडि मेरो श्रीमतीलाई सर्पले ठुङ्यो। 4 महिना पनि भएको छैन, 2.5 महिना मात्रै हुँदैछ। म भित्र सुतिरहेको थिएँ, बाहिर सुँगुर पकाउँदै थियो। करेट सर्प चिन्छ होला नि कतिजना। करेट सर्पले खुट्टामा ठुङ्यो। मलाई के भन्यो भन्दा, छिटो मलाई के भयो भनेको त सर्पले ठुङ्यो। सर्पले ठुङ्यो भन्नु बित्तिकै मेरो चाहिँ होस उडिगयो। म सुतेको थिएँ, किनभने करेट सर्पले ठुङ्गेको हाम्रो झापामा प्रायः कोही बाँचेको छैन जस्तो लाग्छ। कहाँ ठुङ्ग्यो भनेको यहाँ ठुङ्ग्यो भन्छ। सर्प कहाँ गयो भने सर्प ठुङ्गेर पक्रेर गाडेर पनि उता नफर्केछ। कहाँ छ भने सर्प उतापट्टि रहेछ। केटाहरूले पक्रेर बोतलमा हाल्यो, नानीहरू रुन थालिहाल्यो, ऊ आफै पनि रुन थाल्यो। अनि अटो बोलायो सबैजनाले, मैले पनि अटो, माइली छोरीलाई अटो बोलाउनु लगायो। अनि अटोमा पस्नु बित्तिकै मैले उसको अनुहार फर्काएर यहाँ मेरोमा हेर भनेको, रुनु छोडेर मेरोमा हेर। अनि मैले प्रार्थना गर्नु थाल्यो, अन्य भाषा र के प्रयोग गरेँ मैले येशूको रगत प्रयोग गरेँ। हालेलुया। पहिला के भन्यो? पोल्दैछ। एकछिनमा के भन्यो? मुटु बिरेर हुँदैछ। एकछिनमा के भन्यो? सास छोटो हुँदैछ। होइन, यो तिमीलाई साइको मात्रै भएको, अरू जतिजना यहाँ आधा उमेरमा मर्दैछ तैँले यो नसोच्नु, त आज मर्छ भनेर। हालेलुया। जबसम्म येशूको रगत विश्वासमा प्रयोग गर्छ मान्छे मर्दैन। हालेलुया। अनि अटोवाला पनि म चिन्छु, तर उहाँहरू क्रिस्चियन होइन। मैले मेरो श्रीमतीको शिरमा हात राखेर प्रार्थना गरेको गरेकै तल अस्पताल पुग्यो। करेटले लगभग 20-25 मिनटदेखि भेट्नु थाल्छ मान्छे। तल पुगे, करेट सर्प पनि बोतलमा छ, डाक्टरलाई दियो, यसले ठुङ्ग्यो जिउँदैछ। अनि कति मिनट भयो भने अब लगभग 20 मिनटमा हामीले तल पुर्याइहाल्यौँ। 1 घन्टा भयो केही हुनु छैन, 2 घन्टा भयो केही हुनु छैन, 3 घन्टा भयो केही हुनु छैन, 4 घन्टा भयो केही हुनु छैन। विषले काम गरेन। स्लाइनमा अलिअलि के के दबाईहरू के के थियो, एन्टिबायोटिक दबाईहरू दियो। अनि राति 11 बजी छुट्टी भयो। हालेलुया। आकस्मिक तपाईँको जीवनमा आपत र विपद र दुर्घटना आइपर्दा यो वचनको प्रकाशहरूले त्यो दिन तपाईँलाई शक्ति र विजय दिन्छ। हालेलुया। अब यहाँ सुन्नुहोस् है, जब तपाईँहरूको घरमा अचानकमा यस्तो घटनाहरू घट्छ, कोही पनि प्रार्थनाको लागि प्रिपेयर हुँदैन। यो स्वाभाविक हो, मान्छे अतालिन्छ।
हालेलुया। अतालिन्छ, तर यो वचनको प्रकाश सुनेकोले गर्दा नि तपाईँ त्यति अतालिँदैन। हालेलुया। वचनको प्रकाशले गर्दा अतालिहाले पनि आज सुनेको वचनको प्रकाशले गर्दा तपाईँको घरमा मृत्युको घटना घट्नु असम्भव हुन्छ। अटोमेटिकली विजय हुन्छ। तपाईँ अतालिरहेको हुन्छ, तपाईँ प्रार्थना गर्नु मिस्टेक गरिरहेको हुन्छ, तर जुन चाहिँ कुरो आज सुनेको छ, यो सुनेकोले गर्दा हरेक पोइजनहरू उल्टा भाइब्रेसन भएर खत्तम हुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। साउथ अफ्रिकामा एकजना केटीलाई कालो बिच्छीले ठुङ्ग्यो, चिल्यो, टोक्यो। त्यो केटी सुसमाचार प्रचारक थियो, अमेरिकादेखि गएको, 12-13 जना थियो उनीहरू मिसनरीहरू। त्यहाँ त्यो केटीलाई जब कालो बिच्छीले टोक्यो, कालो बिच्छीले टोकिसक्यो, त्यहाँको मान्छेले भने अब बाँच्दैन त यो मान्छे त, अब एकछिनमा उसको नाकदेखि फिस निक्लिन्छ, ऊ छटपटिन्छ, ऊ मरिजान्छ, किनकि यहाँ कालो बिच्छीले साउथ अफ्रिकामा टोके पश्चात मान्छे बाँचेको रेकर्डै छैन। अस्पताल लाँदा लाँदै मर्छ कि अस्पतालमा पनि बचाउन असम्भव हुन्छ, किनकि साउथ अफ्रिकामा कालो बिच्छीले टोकेको मान्छे बाँचेकै छैन भन्छ। त्यो केटी 17 वर्षको हुन्छ। अनि त्यो केटीले के गर्छ, जहाँनिर टोकेको छ त्यहाँनिर हात राखेर पहिलो पत्रुस 1:2 अनुसार येशू तपाईँको रगत छर्काउँदछ। हालेलुया। 5 मिनट भयो मर्दैन, 10 मिनट भयो मर्दैन, 25 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, सबैजना हेरेकै हेरेकै भयो। यो चाहिँ येशूको रगतको शक्ति हो। हालेलुया। जब तपाईँ प्रभु भोज ल्याउँछ, आमेन। मलाई एक दिन यो प्रकाश दिएको छ 2-4 वर्ष अगाडि। प्रभु भोज ल्याउँदा जब तपाईँ दाखरस पिउँछ नि, तपाईँको आत्माको आकार, तपाईँको आत्माको अनुहार र आकार येशू जस्तो हुन्छ। हालेलुया। केही समयको निम्ति, केही क्षणको निम्ति रगत पिउनु बित्तिकै तपाईँको आत्माको आकार येशूको आकारमा परिवर्तन हुन्छ। त्यही कारणले येशूले भनेको छ, अक्सर मेरो सम्झनामा यो गर्ने गर भनेको छ। हालेलुया। यो एउटा प्रकाशन हो। अनि त्यही कारणले गर्दा अब हामी धेरै तन्काउँदिनँ, किनकि मेरो आवाजले अस्तिको दिनले गर्दा मलाई गाह्रो हुँदैछ। हामी आमेन। होस् होस्, अहिले त्यो पहिलो कोरिन्थी 11 को 11को 23, 24, 25 देखि लिएर 29 सम्ममा तपाईँहरू सबैजना खोल्नुहोस्। अब हामी प्रभु भोज ल्याउने समय हुँदैछ। आमेन।
आमेन।
हालेलुया। यहाँ कुन चाहिँ सिस्टमले गर्दैछ तपाईँहरूले? के गर्नु? मैले भाँचेर बाँड्दिनँ कि तपाईँहरू आउनुहुन्छ? अच्छा, हुन्छ, कोही बात छैन। हामी सबैजनाले आजको वचनबाट आशिष पाएको छ। हालेलुया। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को कुरा सुन्नुहोस्। अब फेरि आशिषको कुरा छ। हालेलुया। जतिजनाको रगतको बिमारीहरू छ, जतिजनाको मुटुको बिमारीहरू छ नि, थुप्रो जग्गामा प्रभु भोज सकेर, प्रभु भोजको सहभागी गरिसकेर त्यो व्यक्तिहरू अस्पतालमा जाँदा राम्रो रिपोर्ट भेटाएको छ। हालेलुया। येशूको रगतले तपाईँलाई मात्र होइन, सारा पृथ्वीका अरबौं खरबौंको पापलाई धुनु सक्ने शक्ति चाहिँ येशूको रगतमा छ। अनि त्यो रगतमा तपाईँ सहभागी हुँदैछ, दाखरसमा मात्रै होइन। आमेन। हालेलुया। त्यही कारणले गर्दा हामी पहिलो कोरिन्थी 11 को पहिलो कोरिन्थी 11 को 23, 24, 25 देखि लिएर 23 देखि लिएर 32 सम्म पढिदिनुहोस् एकजनाले ठुलो आवाजमा। पहिलो कोरिन्थी 11 को 23 देखि लिएर 32 सम्ममा पढिदिनुहोस्।
हुन्छ। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जसले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिरहेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ।
आमेन।
आमेन।
यहाँ सुन्नुहोस् है, आफैलाई जाँचेर खानु र अयोग्य रीतिले नखानु भनेको चाहिँ इजी टेकले खान्छ नि कतिजनाले, ए यो त विधि त हो, नियम त हो, त्यो प्रकारले चाहिँ नखाइदिनुहोस्। अनि प्रभुलाई विश्वासै गरेको छैन त्यो व्यक्तिले पनि नखाओस् भनेको यो। अनि यदि प्रभुको रगत र प्रभुको शरीरलाई राम्रोसँगले तपाईँले चिन्छ र तपाईँले पश्चाताप गरिकन जब खानुहुन्छ नि, पिउनुहुन्छ नि, तब तपाईँले सामर्थ्य, शक्ति र छुटकारा पाउनुहुन्छ। हालेलुया। तपाईँहरू सबैजना 2-4 मिनट घुँडा टेक्नुहोस् र पश्चाताप र प्रार्थना गर्नुहोस् र प्रभुलाई समर्पण गर्नुहोस्। हालेलुया। म तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु आजको यो समयको निम्ति। एक एकजनाले आफूले आफूलाई जाँचेको छ, एक एकजनाले आफैले आफूलाई रियलाइज गरेको छ। अनि यो समय प्रभुको शरीर र प्रभुको रगतको सहभागी हुन गइरहेको छ। तपाईँले सहायता गर्नुहोस्, हाम्रो सबै गल्तीहरूलाई तपाईँले धोइदिनुहोस् तपाईँको आफ्नो रगतमा भनिकन म प्रार्थना गर्दछु। प्रभु, म तपाईँलाई धन्यवाद। आमेन। अब एक एकजना आएर शरीरलाई लिनुहोस् र रगत चाहिँ यहाँ अगाडि महिमा सिस्टरले ल्याउँदैछ, उहाँको हातबाट तपाईँहरूले पिउँदै राख्नु सक्छ। यहाँ के नियम छ, पिउँदै लानुहुन्छ कि त्यसलाई त्यत्तिकै लगेर खानुहुन्छ? तपाईँहरूले लगेर लिनुहोस्। एक एकजनाले प्रभुको शरीरको सहभागी हुनु आउनुहोस् र खाँदै त्यो दाखरसको सहभागी हुँदै खाएर पिउनुहोस् र प्रार्थनामा जतिजना खाइसक्छ प्रार्थनामा बस्नुहोस्, खानुहोस्, खानु सक्नुहुन्छ, पिउनु सक्नुहुन्छ। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
खुला होइन, तिमीले ल अलिक पछि ल है।
यहाँ
एउटा कचौरा।
अब छैन नि दिनुहोस्। अविरल,
हजुर हजुर।
अच्छा ठिक छ, हामी चाहिँ सबजना सहभागी हुनेछ। खानुहोस् र पिउनुहोस्। सबैजना खाइसक्नुहोस्, खाइसक्नुहोस्। हामी सबैजना यसरी हात उचाल्नेछौँ। भन्नुहोस् मेरो पछाडि, परमेश्वर पिता, तपाईँको पुत्रको रगत र शरीरमा म सहभागी भएको छु र मलाई हरेक कुरोमा क्षमा दिनुभएको छ।
परमेश्वर पिता, तपाईँको पुत्रको रगतको शरीरमा सहभागी भएको छु। मलाई हरेक कुरोमा क्षमा दिनुहुन्छ।
परमप्रभु परमेश्वर, पहिलो यूहन्ना 1:9
परमप्रभु परमेश्वर, पहिलो यूहन्ना 1:9 अनुसार अनुग्रहकारी
अनुसार अनुग्रहकारी परमेश्वरले मलाई क्षमा दिएको छ।
क्षमा दिएको छ।
पहिलो यूहन्नाको पुस्तकले भन्छ,
पहिलो यूहन्नाको पुस्तकले भन्छ,
मेरो पक्षमा पिताको अगाडि येशूले सधैँ बोलेको छ।
पिताको अगाडि सधैँ सधैँ बोलेको छ,
म निर्दोष साबित भएको छु।
म निर्दोष साबित भएको छु।
म कसैको रगतको दोषी
कसैको रगतको दोषी हुने छैन, किनभने
हुने छैन, किनभने तपाईँले मलाई धोएको छ।
तपाईँले मलाई दिएको छ।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
अब सबैजनालाई आमेन भनेर मैले जस्तो गर्छु। आमेन, आमेन, आमेन। जय मसीह सबैजनालाई। आजको प्रभु भोजको समयलाई म यहीँ सक्न चाहन्छु र अनलाइनमा हुनुहुने सबैजनालाई जय मसीह। अनि साथै यहाँ यस मण्डलीका जतिजना कङ्ग्रिगेसनहरू हुनुहुन्छ उहाँहरूलाई पनि जय मसीह। अनि हामी आज आफ्टर यो फेलोसिप, यो सेवाको बादमा हामी ब्याक हुँदैछौँ। त्यही कारणले गर्दा यात्राको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि मेरो मण्डलीमा पनि अब यो 10-15 दिनभित्रमै 2 दिनको फायर सेमिनार हामी राख्ने प्लानिङहरू गर्दैछौँ। अनि त्यो फायर सेमिनारको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र म अलिक छिटै पुग्नुले गर्दा म नभए एक दुई दिन बस्ने प्लानिङ थियो, तर उता एकजना भाइ प्रभुमा सुतेकोले गर्दा म चाँडोभन्दा चाँडो फर्किनु पर्ने पनि भइरहेको छ। मण्डली चलाउनु त्यति सजिलो पनि छैन। तपाईँहरूले प्रार्थनामा सम्झना गरिदिनुहोस्। म पनि तपाईँहरूलाई प्रार्थनामा सम्झना गर्छु। यो छिटो छिटो हामी 2 दिनको फायर सेमिनार राख्दैछौँ। यो फायर सेमिनारमा हामी आफै पनि प्रिपेयर हुँदैछौँ र लगभग टाढो नजिक सबैबाट 200-250 जना मानिसहरू आउने प्रिपरेसनमा छ। अनि त्यसको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु र फेरि समय हुँदाखेरि प्रभुको योजना भयो भने फेरि 1-2 सालमा, 1-1.5 सालमा हामी भेट्ने कोसिस गरौँ भन्दै तपाईँहरूको माझदेखि म ओझल हुन चाहन्छु। जय मसीह।
जय मसीह।
हुन्छ सञ्चालक।